आदरणीय श्रोताहरू नमस्कार। कार्यक्रम छलफल चौतारीको आजको श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ। हामी कार्यक्रम छलफल चौतारीमा चाहिँ मानव सरोकारका विषय र नागरिकका सरोकारका विषयहरूलाई चाहिँ उठान गर्ने गर्छौँ। पछिल्लो समय नेपाल सरकारले राष्ट्रिय परिचय पत्र, त्यसैगरी सामाजिक सुरक्षा भत्ता, व्यक्तिगत घटना दर्ताको कार्यक्रमलाई चाहिँ तदारुकताका साथ परिचालन र लागू गर्नका निम्ति एक किसिमको अवधारणा ल्यायो। त्यसमा नागरिकहरूको सक्रियता र नागरिकहरूको सहभागिता पनि उल्लेख्य रूपमा बढ्दै गएको पछिल्लो तथ्याङ्कले देखाएको छ। हिजोसम्म मानिसहरूलाई व्यक्तिगत घटना दर्ता भनेको के हो, यो किन गर्ने भन्ने कुरामा चाहिँ कन्फ्युजन थियो भने यो कार्यक्रम तदारुकताका साथ लागू भइसकेपछि यसमा धेरै प्रगति पनि भएको छ। व्यक्तिगत घटना दर्ताको कुरा गर्दा जन्म दर, मृत्यु, बसाइसराई लगायतका विवरणहरू चाहिँ राष्ट्रले आफ्ना नागरिकहरूको राख्ने गर्दछ। यसलाई राम्रो बनाउनका निम्ति र यसको चाहिँ नत्थी गरेर पछिसम्म उसले पाउने राज्यबाट प्रभाव हुने सेवा सुविधाहरूलाई चाहिँ सहजीकरण र सरलीकरण गर्नका निम्ति यस्ता घटनाक्रम व्यक्तिगत घटना दर्तालाई राख्ने गरिन्छ भने अर्को सामाजिक सुरक्षा भत्ता जुन चाहिँ समाजमा रहेका हरेक सेक्टरका व्यक्तिहरूले चाहिँ यो सुरक्षा भत्ता पाउँदै आएका छन् लगायतका विषयहरू र अहिलेसम्म भएका प्रगति विवरणहरूका बारेमा र नागरिकको यसमा सहभागिता कस्तो पाइयो, कस्तो रह्यो र चाहिँ आगामी दिनमा चाहिँ यो कार्यक्रमलाई चाहिँ अझ प्रभावकारी बनाउन के गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नका निम्ति राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक एवं सूचना अधिकारी लक्ष्मण ढकाल हामीसँग हुनुहुन्छ। ढकाल सर, स्वागत छ, नमस्कार।
नमस्कार।
सुरुमा अब व्यक्तिगत घटना दर्ताको विषयलाई कुरा गरौँ। हिजो अस्ति तपाईँ हामी कुरा गर्दा, साक्षात्कार गर्दाखेरि जनताको यसमा सहभागिता, उनीहरूको चाहिँ यसप्रतिको बुझाइ अलिकति फरक तरिकाले हामी परिभाषित गर्थ्यौँ भने यो समयक्रम अनुसार चाहिँ व्यक्तिगत घटना दर्ताको कार्यक्रम चाहिँ कसरी अगाडि बढिरहेको छ र यसमा जनसहभागिता कस्तो रहेको छ?
व्यक्तिगत घटना दर्ताको सन्दर्भमा गर्दाखेरि हामीले पाँच खालका व्यक्तिगत घटना दर्ता गर्छौँ। पहिलो जन्म, मृत्यु, बसाइसराई र सम्बन्ध विच्छेद। र हाम्रो कानुनले चाहिँ गर्ने भनेर चाहिँ अरू दुई प्रकारका व्यक्तिगत घटना दर्तालाई प्राथमिकता राखेको छ, त्यो कारण भइसकेको छ। त्यो भनेको धर्मपुत्र धर्मपुत्री सम्बन्धी व्यवस्थालाई पनि दर्ता गर्ने एउटा, र गर्भावस्थामै मरेको शिशु जन्मिँदाखेरि त्यसलाई पनि गर्ने भएर अब खासमा 7 किसिमको भए पनि अहिले हामीले 5 किसिमका घटना दर्ता गर्ने गरेका छौँ। र समयकालसँगै यहाँले अघि भनिहाल्नुभयो, समयकालसँगै घटना दर्ताको महत्त्व र यसको उपयोगिताको बारेमा जनमानसले बुझ्दै सचेत हुँदै राज्यले पनि सचेत गराउँदै आएको हुनाले अहिले पछिल्लो चरणमा चाहिँ घटना दर्ताको महत्त्व झन् उजागर भएको छ। अब घटना दर्ता किन गर्ने त भनेर भन्ने सन्दर्भमा पहिलो जन्म भनेको कुनै पनि शिशु जन्मियो भने पहिलो उसको चाहिँ पहिचानको कुरा हुन्छ, उसको नामाकरणबाटै उसको पहिचान सुरु हुन्छ भनेदेखि दोस्रो चाहिँ जन्म दर्ता गर्दाखेरि उसले कानुनी अधिकार, कुनै पनि नागरिकले कुनै राज्यबाट अधिकार पाउनको लागि ऊ कानुन रूपमा स्थापित हुनुपर्छ, त्यसकारण जन्म दर्ताको महत्त्व छ। अब राज्यलाई के छ त भन्दाखेरि राज्यले कुनै नीति बनाउन, कुनै योजना बनाउन, कुनै कार्यक्रम सञ्चालन गर्नको लागि देशभरमा जन्मदर कति छ, मृत्युदर कति छ, यस किसिमका यो चाहिँ डेमोग्राफिक डाटा आवश्यक हुन्छ। त्यो डाटा चाहिँ राज्यले प्राप्त गर्छ। र पहिलो चरणमा चाहिँ अघि अलिक केही समय अगाडिसम्म चाहिँ नगर्ने, अब किनभने यो त अहिलेसम्म विदेशमा भएदेखि चाहिँ राज्य नै व्यक्तिको घटना दर्ता गरेर आएन भने राज्य पुग्छ है। हामी चाहिँ अब राज्य नै अब घर घरमा पुग्न सकेका चाहिँ छैनौँ। तर पनि अहिले चाहिँ पछिल्लो चरणमा के भयो भन्नुहुन्छ भन्दाखेरि केही बाल पोषण सुविधा भत्ता दियो राज्यले है। अब भनौँ न, अब वृद्ध भत्ताको नाममा होइन, अब सामाजिक सुरक्षा ग्यारेन्टी प्रदान गरेको छ। यी विविध कारणले पनि घटना दर्ता चाहिँ गर्नै पर्ने समय भनेर सचेतना सूचित भएको अवस्था छ। र अहिले हामीले चाहिँ पछिल्लो 4-5 वर्ष यता यो घटना दर्तालाई चाहिँ अनलाइन प्रणालीबाट, विद्युतीय प्रणालीबाट हामीले दर्ता गर्न सुरु गरेका छौँ। र अहिले हाम्रो देशभरिमा 77 जिल्लामा 6743 वटा रहेका छन्। 6743 वटा मध्ये 6517 वडामा चाहिँ हामीले अनलाइन प्रणाली विद्युतीय प्रणालीबाट घटना दर्ता गर्छौँ। यसको अभिलेख पनि अनलाइन प्रणालीबाटै हुन्छ। भनेपछि अहिले हामीले चान्चुन 200 वडा अब हामीले स्थापित अनलाइन घटना प्रणालीमा स्थापित गर्न सकेका छैनौँ। त्यो के कारणले भन्नुहुन्छ भनेदेखि अब हाम्रो देश चाहिँ तराईदेखि हिमाली भूभागसम्म भएको विश्वमै भौगोलिक अत्यन्त भौगोलिक विविधता र भौगोलिक कठिनाई जटिलता भएको। अब भन्नुहोस्, अब अनलाइन प्रणालीमा गर्दाखेरि सबभन्दा पहिलो त विद्युत हो, अब इन्टरनेट हो।
हो।
त्यस कारण विद्युत नभएको, इन्टरनेट नभएको कारणले गर्दा हामीले केही हिमाली जिल्लाहरूमा, केही वडाहरूमा हामीले यो गरेर तैपनि हाम्रो यो चाहिँ पहिलो प्राथमिकता राखेर चाहिँ पूर्वाधारलाई हामीले बढाउन कोसिस गरिरहेछौँ। र पूर्वाधार फेरि के हुँदो रहेछ भन्नुहुन्छ भने राज्य एक्लैले पनि पूर्वाधार पुर्याउन सक्दो रहेछ है। अब यो विद्युतीय प्रणालीका त हाम्रो एकछिनमा लाइन जान्छ, अर्थात् विद्युत नपुगेका धेरै बस्तीहरूमा चाहिँ सोलर सिस्टमबाट गर्नुपर्ने छ, सोलर सिस्टम टिकिरहँदैन है। त्यस कारण यी कारणले गर्दा हामीले गर्छौँ। त्यसलाई पनि अब हामी आगामी वर्ष चाहिँ यो चालु वर्षमै 6743 वटैमै पुर्याउने हाम्रो लक्ष्य हो। अब लक्ष्य अनुसारले हामी काम गरिरहेका छौँ। र अनलाइन पद्धतिबाट अहिले मैले भने 6517 वडाबाट हालसम्म अनलाइन प्रणालीबाट भएको जस्तो जन्म 23,44,000, यो पुस महिनाको हाम्रो डाटा हो। जन्म चाहिँ 23 लाख को हामीले अनलाइन प्रणालीबाट दर्ता गरिसकेका छौँ। त्यसै गरी मृत्यु 5,90,000 व्यक्तिको चाहिँ मृत्यु अनलाइन प्रणाली भएको छ। त्यसै गरी विवाह 9,44,000 व्यक्तिको चाहिँ विवाह, यो चाहिँ 9,44,000 भनेको त अब व्यक्ति विवाह त दोहोरो हुन्छ है, अब भनेको यतिवटा विवाह भनौँ न गरेका छौँ। त्यसै गरी सम्बन्ध विच्छेद 36,000 जनाको सम्बन्ध विच्छेद अनलाइन प्रणाली भएको छ। र बसाइसराई 5,30,000 बसाइसराई गरेर जम्मा हामीले 44,46,000 व्यक्तिको चाहिँ अनलाइन प्रणालीबाट विभिन्न पाँच किसिमका चाहिँ घटना दर्ता हामीले अनलाइन प्रणाली गरेका छौँ। यसले गर्दा चाहिँ राज्यलाई अहिले तपाईँले हामीले जो चाहिँ नागरिकले वडामा गएर घटना दर्ता गर्नुभयो, अहिले नै तत्कालै हाम्रो चाहिँ यो राष्ट्रिय परिचय पञ्जीकरण विभागमा हाम्रो सर्भर छ, त्यो सर्भरमा अहिले नै आउँछ, उहाँहरूको चाहिँ त्यो देखिन्छ, त्यो अब देखिन्छ। त्यसले गर्दा उहाँहरूले त्यसै गरी भोलि यो अनलाइन पढाइमा जाँदा के हुन्छ भनेदेखि भोलि मेचीको मान्छे चाहिँ महाकाली गएर उसले चाहिँ अभिलेख हेर्दा पनि विद्युत प्रणालीले अभिलेख स्पष्ट देख्न सकिन्छ र यो चाहिँ रियल टाइम डाटा भन्छ है। जतिखेरको घटना हो त्यतिखेरै डाटा आउने हुनाले यसको महत्त्व अझ उजागर भएर गएको छ र यसमा चाहिँ सर्वसाधारणमा जनचासो पनि बढेको अवस्था छ।
पहिला चाहिँ नागरिकहरूमा चाहिँ आफूलाई अति आवश्यक परेका बेला र राज्यका निकायहरूले चाहिँ जन्म दर्ता होस्, बिहा दर्ता होस्, सम्बन्ध विच्छेद होस्, त्यो खोजेका बेला मात्रै मानिसहरू आत्तिने एउटा परम्परा थियो। हामीले चाहिँ कति तौरसम्म चाहिँ जनतालाई मोटिभेसन गर्न सक्यौँ, यो अनिवार्य छ, यो चाहिन्छ, यो गर्नुपर्छ भनेर चाहिँ कतिसम्म हामीले सम्झाउन सक्यौँ र एकाध मात्रामा यस्ता घटनाहरू, यस्ता यो अवस्था चाहिँ कतिको आउने गर्दछ जुन अप्ठ्यारोमा परिसकेपछि मात्रै सम्झिने?
त्यो चिज छ हाम्रो चाहिँ अब एउटा कुरो के भने हामी विद्युतीय प्रणालीमा प्रवेश गरेकै पनि धेरै भएको छैन है। अनि त्यसकारण अब जनता त पहिल्यै पनि भनौँ नागरिकता 16 वर्ष उमेर पुरा भएर नागरिकता लिन जाने बेलामा जन्म दर्ता गराउने यस्तो किसिमको अवस्था थियो भने पहिले चाहिँ अब के हुँदो रहेछ भन्नुहुन्छ भने यो चाहिँ मैले यो अनुभवै भनौँ है, यो चाहिँ जतिखेर जे चाहिन्छ त्यतिखेरै बनाउने हो है। अब त्यो चाहिँ त्यसै किसिमको मानसिकता हुँदो रहेछ। तर अहिले आएर के भयो भन्नुहुन्छ भने अघि मैले सुरुमै पनि कुरा गरेँ, सामाजिक सुरक्षा भत्ताको नाममा हामीले बाल पोषण सुविधा दिएका छौँ
हो।
542 रुपियाँ पर मन्थ है। यो लिन किनभने जन्मैपछि पाउने हो, यो त 5 वर्षसम्मका बालिकाले पाउने हो। त्यस कारण यो पाउनको लागि त जन्म त गर्नु पर्यो होइन त।
हो।
त्यस कारण कहिलेकाहीँ अब राज्यले केही सुविधा दिएर पनि यस्ता किसिमका चाहिँ प्रणालीमा आबद्ध गराउनु पर्दछ नागरिकलाई। अहिले चाहिँ अब यही नै कारणले पनि र अर्को कुरा के हो भने जति जति सचेतना वृद्धि हुँदै जान्छ त्यति त्यति यस्ता कुराको महत्त्व पनि हुने र जनमानसमा चाहिँ यो सचेतना वृद्धि हुने भएको कारणले गर्दा पनि यो चाहिँ अहिले चाहिँ अब भनौँ न हरेक स्थानीय एफएम समाचार माध्यमहरूमा है, अनलाइन हाम्रो प्रणालीमा हामीले चाहिँ अब आम सञ्चार माध्यममै पनि होइन घटना दर्ता गरौँ भएर चाहिँ अब सचेतनामूलक विज्ञापनहरू आएका छन्। यसले गर्दा पनि यो चाहिँ अहिले विगत 10 वर्षभन्दा अगाडिको भन्दा अहिले चाहिँ जनमानसमा यसको महत्त्व र यो गर्नुपर्ने तदारुकता बढेको देखिन्छ।
जस्तो अब जन्म भन्नुभयो यहाँले, विवाह, मृत्यु, बसाइसराई, सम्बन्ध विच्छेद, जुन यी 5 प्रकारका चाहिँ घटना दर्ता छन्, यिनको चाहिँ निश्चित मापदण्ड, त्यस्तो क्याटेगोरी कतिपय नागरिकले चाहिँ यसको बारेमा थाहा नपाउँदाखेरि, यसको अपनत्व ग्रहण नहुँदाखेरि पनि समस्या परेको छ। कतिपय हकमा चाहिँ बहुविवाहको मुद्दा पर्दाखेरि चाहिँ धेरै ठुलो समस्यामा परेका घटनाहरू पनि सञ्चार माध्यममा पछि अन्तिम आवरमा चाहिँ जोडिन आउँछन्।
हजुर हजुर
तपाईँहरूले यसको पहल चाहिँ कसरी गर्नुभएको छ? जस्तो स्थानीय तहलाई एउटा सक्रियता गराउनु भयो, स्थानीय सञ्चार माध्यमबाट त्यो पहुँच पनि पुग्यो, यो बाहेकको अरू अहिले प्रविधिको युग छ होइन, तपाईँहरूको अन्य यस्तो क्रियाकलापहरू, सचेतनाका कार्यक्रमहरू कसरी अगाडि बढेको छ?
हजुर। सचेतना कार्यक्रम त मैले भनेको होइन, स्थानीय जस्तो स्थानीय पालिका, स्थानीय सरकार होइन, स्थानीय सरकारले पनि यो कुरालाई चाहिँ अब स्थानीय समाचार माध्यमदेखि लिएर होर्डिङ बोर्डदेखि लिएर होइन, र अर्को हामीले चाहिँ यो घटना दर्ताको लागि चाहिँ घुम्ती टोली, घुम्ती शिविर भनौँ न, हरेक वडामा वडा स्तरमा चाहिँ घुम्ती शिविर पनि सञ्चालन गरेका छौँ।
हो।
यी यस्ता कुराले गर्दा पनि अब आम जनतामा यसको चाहिँ उपयोग गर्नुपर्ने। जस्तो म एउटा तपाईँलाई हजुरलाई उदाहरण दिन्छु, यो राष्ट्रिय परिचय पत्र प्रणाली भन्नुहोस् गत मङ्सिर 1 गतेदेखि यो राजधानी प्रणालीसँग आबद्ध भयो। भनेको राष्ट्रिय परिचय पत्र नम्बर नभइकन राजधानी बनाउन नपाइने अवस्था सिर्जना भयो।
हो हो हो।
त्यो गत वर्ष मङ्सिर 1 भन्दा अगाडि त्यही राजधानी विभाग के अरे नारायणी दरबार उसमा थियो, अहिले त उता सरेको छ, त्रिपुरेश्वरमा सरेको छ। त्यहीँ हामीले चाहिँ यो राष्ट्रिय परिचय पत्र आवेदन गर्ने स्टेसन राखेका छौँ। मान्छे राजधानी बनाउन मात्रै जाने, त्यहाँ यो पनि राष्ट्रिय परिचय चाहिन्छ, यो भर्नुहोस् भन्दाखेरि होइन हामीलाई अहिले किन चाहियो र भन्ने यस्तो प्रवृत्ति हो। तर जब हामीले चाहिँ के अरे राजधानी प्रणालीसँग आबद्ध गऱ्यौँ तब यो चाहिँ अब माध्यमदेखि लिएर सबैले यो भिड व्यवस्थापनको कुरा आयो नि होइन। के रहेछ भने सर्वसाधारणमा चाहिँ यो आवश्यकता हो बोध भन्ने बोध गराउन केही न केहीमा टाइप चाहिँ गर्नुपर्ने रहेछ है। जस्तो राष्ट्रिय परिचय पत्र प्रणालीको चाहिँ यो, अनि त्यही कारणले गर्दा अहिले राष्ट्रिय परिचय पत्रको यो सङ्ख्या भनौँ न होइन गुणात्मक रूपमा वृद्धि भयो। किनभने भन्दा अगाडि 38-39 लाखको आवेदन भएको डाटामा अहिले यो पुस मसान्तमा 1 करोड 7 लाख भइसक्यो भनेपछि 62 र 7ले 69 लाखको चाहिँ यो एक वर्षमै डाटा एन्ट्री भयो भनेपछि यो सर्वसाधारणलाई चाहिँ यसको महत्त्व त्यो जसरी राजधानीको लागि चाहिँ राष्ट्रिय पत्र आवश्यक हो, त्यसै गरी जन्म दर्ता र सामाजिक सुरक्षा होइन बाल पोषण भत्ता लिनलाई आवश्यक भयो नि। यस किसिमका कार्यक्रमहरू पनि राज्यले सञ्चालन गर्नुपर्छ र यसको चाहिँ उपादेयता अझै बढ्दै जान्छ।
हो। ढकाल सर, यो अब यो देशभरिको मामलामा चाहिँ अनलाइन प्रविधिबाट पनि होला, जस्तो विदेशमा गएका पनि कतिपय नागरिकहरू छन्, उनीहरूलाई पनि व्यक्तिगत घटना दर्ता सबैलाई यो अनिवार्य हो। यो देशका नागरिकलाई, जुनसुकै देशका नागरिकले, देशले पनि आफ्ना नागरिकलाई उनीहरूको तथ्याङ्क राख्नका निम्ति यस्ता कार्यक्रमहरू गरिरहेको हुन्छ। विदेशमा रहेकाहरूका लागि के हो यो सहज छ अहिले अनलाइनबाट गर्न मिल्छ?
मिल्दैन। अहिले विदेशमा रहेका लागि अहिले अनलाइनमा मिल्दैन। हाम्रो राष्ट्रिय परिचय पञ्जीकरण ऐनले चाहिँ सम्बन्धित राजदूतावासबाट दिन सकिने भन्ने त्यो व्यवस्था चाहिँ गरेको छ। तर हाम्रो साधन स्रोत र अब हाम्रो चाहिँ उसको कारणले गर्दा अब भोलि कार्यक्रम छ, एक्सटेन्सन हुँदै जान्छ, अहिले तत्काल हामीले गर्न सकेका छैनौँ। तर त्यस्ता व्यक्तिहरूले चाहिँ नेपालमा फर्किसकेपछि सम्बन्धित आफ्नो वडा कार्यालय गएर भनौँ नेपाल फर्केको 35 दिनभित्र, जसरी जन्म भएको 35 दिनभित्र गर्नुपर्छ अरूले होइन, अब त्यो चाहिँ नेपाल फर्केको 35 दिनभित्र गऱ्यो भने त्यो निःशुल्क हुन्छ है। त्योभन्दा पछि भयो भने अब स्थानीय तहले तोकेको अब जरिवाना भनौँ न त्यो 200 छ होला सायद होइन, त्यो लाग्छ।
अब अलिकति सामाजिक सुरक्षा भत्ताको विषयमा कुरा गरौँ। सामाजिक सुरक्षा भत्ता हरेक नागरिकका लागि, जस्तो समाजमा रहेका विपन्न, गरिब, दलित, विधवा, ज्येष्ठ नागरिकहरूलाई चाहिँ दिइने एउटा भत्ता जुन छ, अब यो कार्यक्रम कतिको प्रभावकारी छ, यसको सदुपयोग चाहिँ कसरी भइरहेको छ?
हजुर, यो सामाजिक सुरक्षा भत्ता भनेको चाहिँ के हो भनेदेखि राज्य हरेक नागरिकको अभिभावक भनेको राज्य हो, उसको सुरक्षा गर्नुपर्छ सबै कुराको। त्यो राज्यले चाहिँ राज्यको परिभाषा, राज्यको कन्सेप्टमै होइन, त्यो चाहिँ सामूहिक सुरक्षाका लागि राज्य गठन भएको परापूर्वकालदेखि। त्यसकारण चाहिँ अब देशमा चाहिँ गरिब, विपन्न, शोषित, पीडित, दलित यस किसिमका विभिन्न किसिमका चाहिँ भनौँ न यो पृथकता होइन, पृथक पृथक अवस्थामा रहेका नागरिक, रोगी होइन, दुखी, बिरामी है, यस्तालाई गर्नुपर्ने हुनाले यो सामाजिक सुरक्षा भत्ता अवधारणा आएको हो। यो सामाजिक सुरक्षा भत्ता भन्ने बित्तिकै के बुझ्नु पर्यो भनेदेखि सबैले समान रूपले प्राप्त गर्ने अधिकार होइन। त्यस कारणले चाहिँ हामीले अहिले चाहिँ नेपाल सरकारले चाहिँ विभिन्न आठ क्याटेगोराइजमा है यो सामाजिक सुरक्षा भत्ता वितरण गर्ने गरेको छ। अब पहिलो त हामीले ज्येष्ठ नागरिकलाई दिने वृद्ध भत्तै भनौँ होइन। अब त्यसै गरी एकल महिलाका लागि, त्यसै गरी विधवाको लागि, अनि अपाङ्गतालाई पूर्ण अपाङ्गता र आंशिक अपाङ्गता भनिन्छ होइन, त्यस किसिमले लागि, अनि लोपोन्मुख जातिका लागि, अनि बालबालिकामा चाहिँ अब लोपोन्मुख बालिका, दलित बालबालिका र विभिन्न चाहिँ 25वटा जिल्ला तोकिएका कर्णाली अञ्चल समेतका चाहिँ 25वटा जिल्ला तोकिएका, यसरी क्याटेगोराइज गरेर चाहिँ विभिन्न चाहिँ लक्षित वर्ग बनाएर चाहिँ राज्यले चाहिँ सामाजिक सुरक्षा भत्ता प्रदान गरेको छ। यो सामाजिक सुरक्षा भत्ताको उपयोगिता कति भयो कति भएन भन्ने सन्दर्भमा चाहिँ अब हामीले के भन्नु पर्यो भनेदेखि नागरिकलाई राज्यले जुन जुन प्रकारका नागरिकलाई सामाजिक सुरक्षा भत्ता प्रदान गर्नु पर्यो त्यो तोकेर 8 किसिममा दिएको छ। अब कसैले त्यो भत्ताले गर्दा भनौँ न आफ्नो दैनिकी जीवन सञ्चालन गर्नै सजिलो बनाएको होला। त्यो अब हामीले वर्ग त छुट्याउन सकेका छैनौँ होइन। वर्ग भनेको त उसको गरिबीको आधारले मापन गर्ने हो, तर हामीले त यहाँ त अब विभिन्न क्षेत्र भनौँ न बालबालिका होइन, अब वृद्ध होइन, ज्येष्ठ नागरिक, अपाङ्गता भनेर दिएका छौँ। सबै अपाङ्गता गरिब नहुन सक्छ होइन, तर हामीले त्यसमा चाहिँ गरिबीको मापदण्ड भनेर अङ्गीकार गरेर त्यसरी दिन सकेका छैनौँ।
हो हो।
र जसलाई दैनिक जीवन गुजारा गर्न आवश्यक पर्दैन त्यस्ता नागरिकले पनि राज्यले आफूलाई सम्बोधन गरेको भने एउटा यो भनौँ न यो फिलिङ होइन, फिलिङ यो हुँदो रहेछ। र त्यस्ता व्यक्तिहरूले पनि अब यो दुरुपयोग हुने भन्ने त पैसाको दुरुपयोग कसरी हुन्छ र होइन। पैसाको दुरुपयोग भनेको त अब बालबालिकालाई चक्लेट खुवायो भने पनि त्यो सदुपयोग भयो। दुरुपयोग भनेको त अब भनौँ न लागु औषध होइन, मादक पदार्थ, अब जुवा तास, त्यस्तामा उ गऱ्यो भने चाहिँ त्यो दुरुपयोग भयो। नभएदेखि भनौँ न हजुरबुवाले नाति होइन, हजुरबुवा हजुरआमाले नाति नातिनीलाई केही किनिदिए भने त्यसलाई दुरुपयोग भन्नु पनि मिलेन भन्छु म त होइन। त्यस कारण यो सदुपयोग भएको छ। र अझ भनौँ यी विभिन्न वर्गका जो गरिब छन् तिनीहरूलाई त जीवन गुजाराकै एउटा अभिन्न अङ्गको रूपमा भएको छ भन्ने मेरो बुझाइ छ।
जस्तो सर, पछिल्लो समय चाहिँ सामाजिक सुरक्षा भत्ता कसले लिने, कहाँ गएर लिने, कसरी लिने, कति उमेरकाले लिने होइन, यो हरेक क्याटागोरीका मानिसहरू छन्।
हजुर,
अझै पनि केही क्षेत्रमा चाहिँ चेतना नहुन सक्छ। हाम्रो यो कार्यक्रम सुन्दै गर्दा करिब देशभरका 400 भन्दा बढी रेडियोले चाहिँ यो कार्यक्रम प्रसारण गर्छ। गाउँघरमा सुन्दै गर्दाखेरि चाहिँ यसको मापदण्डहरू के छन्, क्राइटेरियाहरू के छन्, कसरी चाहिँ यहाँसम्म आफ्नो पहुँच राख्ने, अलिकति क्लियर पारिदिनुहोस् न।
यो पहुँचको कुरामा चाहिँ अघि मैले देशभरिमा 6743 वडा छन् उहाँहरू हजुरलाई भने यहीँ होइन। यो कारण गर्ने भनेको हरेक वडा कार्यालयले हो है। अब वडा कार्यालय भनेको नागरिकको सबभन्दा नजिकको सरकार हो। अब अहिलेको अवस्थामा नागरिकले कागज के के लानुपर्छ भन्ने चाहिँ मान्छेलाई सूचित नहुन सक्छ, किनभने कुनै पनि अफिसमा भनौँ न सेवा लिन जाँदा मात्रै के चाहिन्छ भन्ने कुरा हुँदो रहेछ नि त। यो किनभने मानिसको मानसपटल नै त्यही छ, नगइकन थाहा हुँदो रहेछ होइन, पढेर मात्रै पनि थाहा हुँदैन है। त्यसकारण अब यो पाइन्छ सामाजिक सुरक्षा राज्यले प्रदान गरेको छ भन्ने विषयको सूचित जनता भएका छन्, तर के के लानुपर्छ भन्ने कुरा सूचित एकचोटि गएपछि भए पनि हामीले यो सूचित गर्ने चाहिँ स्थानीय जनप्रतिनिधि, वडा सदस्य, वडा सचिव होइन, सबभन्दा पहिलो यो कर्तव्य भनौँ न त्यो तहमा भएको हुनाले अब सूचितको माध्यम चाहिँ प्रभावकारी छ भएर मैले भन्नुपर्ने छ र मैले भने हजुरलाई यो। र अब के के लानुपर्छ भन्ने विषयमा चाहिँ अब भनौँ न हाम्रो वेबसाइटमा हामीले निकालेका चाहिँ केही बुकलेटहरूमा होइन छन् ती, हामीले त्यस्ता किसिमका चाहिँ प्रचार सामग्रीहरू पनि तयार पारेका छौँ। अब के गर्ने के लिएर जाने भनेर टिभीमै कुनै सचेतनामूलक कार्यक्रम दिँदा पनि त्यहाँ पनि भनिन्छ, तर भन्नुहोस् अब के अरे पहिलो भनेको अब सामाजिक सुरक्षा भनेको वृद्ध भत्ता है। वृद्ध भत्ताको लागि के चाहियो भन्दा हाम्रो आधार प्रमाण भनेको पहिलो भनेको नागरिकता हो। नागरिकतामै उसले के अरे ज्येष्ठ नागरिक भत्ता पाउने अवधि पुगेको छ कि छैन, अर्थात् 68 वर्ष पुगेको छ कि छैन भनेर हेर्ने पहिलो इनिसियल कागज त नागरिकता हो, किनभने जहाँ नागरिकता जन्ममिति हुन्छ है। त्यसकारण अब यस्ता किसिमका कागज लानुपर्छ भन्ने कुरा चाहिँ नागरिकले पनि चासो राख्नुपर्छ, चनाखो हुनुपर्छ, बुझ्न कोसिस गर्नुपर्छ। र मलाई लाग्छ यी सामान्य कुराहरू नागरिकहरूले नबुझिरहेको अब के हुन्छ एप्लिकेसनमा केस भनेदेखि चाहिँ हामीले अहिले सामाजिक सुरक्षा भत्ताको दुरुपयोग रोक्नको लागि अहिले हामीले ब्याङ्किङ अनलाइन त छँदैछ, तर ब्याङ्किङ प्रणालीबाट हामीले अहिले गरेका छौँ। अब ब्याङ्किङ प्रणालीबाट गर्दाखेरि एउटा कुरो के महसुस भएको छ अहिले हामीलाई पनि भनेदेखि जस्तो तराईमा चाहिँ एउटा वडा कार्यालयको डिस्टेन्स 1 घन्टाभन्दा बढी नहोला, तराईमा त यातायातका साधन पनि छन्, तर पहाडी र हिमाली जिल्लामा चाहिँ एउटा वडा कार्यालय पुग्न एक दिन पनि लाग्ने होइन, एक दिनभन्दा पनि बढी लाग्ने सक्ने त्यस्तो भौगोलिक विकटताले गर्दा, त्यो भौगोलिक दूरीले गर्दा यस्तो अवस्था छ। र के अहिले भयो भने सञ्चार माध्यममा पनि आएका छन्, जस्तो वृद्ध भत्ता लिनको लागि स्ट्रेचरमै बोकेर जानुपर्ने त्यस्ता वृद्ध भत्ता होइन अवस्था त्यो समाचार आएका छन्। तर हामीले के भनेका छौँ भने 80 वर्ष पुरा भएका ज्येष्ठ नागरिकलाई चाहिँ स्थानीय कार्यालयले सम्बन्धित ब्याङ्कसँग समन्वय गरेर घर घरमै सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने भनेर पनि हामीले त्यो कार्यक्रम रहेको हुनाले त्यस किसिमको चाहिँ सहजीकरण हुनाले अब के लानुपर्छ भन्ने कुरा त्यति धेरै अनभिज्ञता होला भन्ने जस्तो मलाई लाग्दैन।
हजुर हजुर। जस्तो अब अर्को एउटा प्रसङ्ग चाहिँ अघि तपाईँले पनि प्रश्न पारिसक्नु भएको छ, कतिपय हकमा चाहिँ अशक्त असहाय वृद्धहरूका लागि 80 वर्षभन्दा माथिका लागि चाहिँ एउटा सहजीकरण गर्ने प्रक्रिया त अर्को होला।
हजुर
तर अब यो सामाजिक सुरक्षा भत्ताभित्र अटाएका जति पनि वर्गहरू छन्, जति पनि हरेक सेक्टरका नागरिकहरू छन्, उहाँहरूको चाहिँ दोहोरो लिने, कहिलेकाहीँ भनौँ न मान्छे मरिसकेपछि पनि फेरि सामाजिक सुरक्षा भत्ता बुझेको के गरेका यस्ता गलत क्रियाकलापहरू पनि भएको आउँछ।
हजुर
यस्तोको निगरानी चाहिँ कसरी भइरहेको छ?
हजुर होइन, अब यो निगरानी मैले अहिले ब्याङ्किङ प्रणालीमा हामी गएका छौँ भने है, कोही व्यक्तिको मृत्यु भयो र उसले मृत्यु दर्ता गर्यो भने अनलाइन, अहिलेको अनलाइन प्रणालीबाट अटोमेटिक त्यो चाहिँ सामाजिक सुरक्षाको उसमा काटिन्छ है।
हजुर हजुर।
त्यस्तो किसिमको अब विद्युतीय प्रणाली भनेकै त्यही रहेछ होइन, प्रविधि तर फरे भएर त्यो दुरुपयोग नहोस् भनेर अहिले हामीले एकचोटि चाहिँ नवीकरण गर्न स्वयं व्यक्ति जानुपर्ने, त्यो भनेको साउन र भदौ महिनामा नवीकरण गरिन्छ, जानुपर्ने भनेर। अब भन्नुहोस्, कोही व्यक्ति असोजमा मृत्यु भयो, पुस माघसम्म पनि दर्ता गर्न 35 दिनभित्र त जानुपर्ने हो होइन, दर्ता गर्न गएन भनेदेखि अब त्यो खातामा चाहिँ त्यो आर्थिक वर्षमा चाहिँ पैसा जान सक्छ, तर जुन दिन गएर उसका चाहिँ परिवारका मान्छे गएर चाहिँ मृत्यु दर्ता गर्छन्, अब भदौमा मृत्यु भयो तर वैशाखमा गएर चैतमा मृत्यु भयो भनेर नै दर्ता गऱ्यो भनेदेखि त अब त्यो दुरुपयोग भयो। त्यो किनभने नागरिकले पनि के बुझ्नु पर्यो भने राज्यबाट प्रदान गरेको सुविधा जसले पाउने हो त्यसले पो उपयोग गर्ने हो त। त्यस कारण नागरिक पनि अलिकति जिम्मेवार होइन भइदिनु पर्यो।
हो।
अब त्यसै गरी बदनियतपूर्ण हिसाबले नागरिकले गरे भनेदेखि त मैले अघि भने नि त्यो अब त्यति त्यो बिचको अवधिको त्यो जान सक्ला, तर फेरि के लामो समय त जाँदैन, किनभने अर्को वर्ष त त्यो मान्छे जानै पर्छ, साउन र भदौमा त नवीकरण जानै पर्छ होइन।
हो हो हो।
यो सिस्टम भएको हुनाले मलाई लाग्छ पहिला चाहिँ ब्याङ्किङ प्रणालीमा नहुँदा, अनलाइन प्रणालीमा नहुँदा चाहिँ दोहोरो भुक्तानी पनि भयो, तर अनलाइन प्रणालीमा गइसकेपछि विद्युतीय प्रणालीमा गइसकेपछि यो दोहोरो पर्ने अवस्था छैन। किनभने त्यो त एउटा वडा कार्यालयले हेर्छ, अर्को चाहिँ नि सम्बन्धित पालिकाले हेर्छ, अनि ब्याङ्कले हेर्छ, तिन
अब हामी
सिस्टम आएपछि हाम्रो विभागले हेर्ने त हो। हजुर
कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। जस्तो सामाजिक सुरक्षा भत्ता लिन योग्य भएका तर नलिनेहरूको हकमा चाहिँ कस्तो छ? जस्तो कतिपय नलिने पनि हुन्छन्, उनीहरू सम्पन्न पनि हुन्छन्, त्यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ सम्मान गर्ने, उहाँहरूलाई चाहिँ सत्कार गर्ने त्यो कुनै परम्परा छ यहाँहरूको?
हाम्रो कानुनमै जसले स्वैच्छिक घोषणा गरेर चाहिँ यो सामाजिक सुरक्षा भत्ता लिँदैन उसलाई हरेक पालिकाले सम्मान पत्र दिनुपर्ने भनेर हाम्रो कानुनमै छ। अब त्यस्तो किसिमको नलिएको त्यति धेरै उदाहरण चाहिँ छैन होइन। त्यस कारण मैले अघि भने के हो भनेदेखि नागरिकले चाहिँ जस्तो भनौँ न सामाजिक सुरक्षा भत्ता नचाहिने नागरिक भए पनि होइन, गरिब त्यो भनौँ न धनी नै मान्छे भए पनि उसले के फिलिङ गर्दो मलाई दिएको एकदम सम्मान हो भन्ने किसिमको गर्वबोध भएर त्यस्तो किसिमको भएर त्यागै गर्ने चाहिँ त्यति धेरै देखेको छैन र दुरुपयोग हुने अवस्था पनि छैन नि भनौँ न।
अब यहाँको अन्तिममा चाहिँ के अरे व्यक्तिगत घटना दर्तादेखि लिएर सामाजिक सुरक्षा भत्तासम्ममा संलग्न हुनुपर्ने सबै नागरिकहरू, आम नागरिकहरूलाई चाहिँ यो अभियानलाई सफल पार्नका निम्ति उहाँहरूको कस्तो सहयोग रहनुपर्छ र यहाँको आह्वान चाहिँ के छ?
यो घटना दर्ता सम्बन्धी र सामाजिक सुरक्षा, यो घटना दर्ता र सामाजिक सुरक्षा फेरि अब पनि अन्योन्याश्रित रूपमा चाहिँ सम्बन्धित छ होइन। घटना दर्ता नगरिकन त्यो सामाजिक सुरक्षा भत्ता लिन सकिँदैन, अघि मैले भनिरहेँ। त्यस कारण नागरिकले पनि समयमा राज्यले चाहिँ रियल टाइम डाटा लिनको लागि चाहिँ 35 दिनभित्र, घटना घटेको 35 दिनभित्र दर्ता गर्नुपर्छ भनेको छ। 35 दिनभित्र भ्याएन छ भने 36औँ दिनमा गएर भए पनि रियल टाइममा चाहिँ यो नागरिकको विवरण इन्ट्री गरिदिन हुन म आम नागरिकहरूलाई आह्वान गर्छु र हरेक पालिकाले, पालिकाका पदाधिकारीज्यूहरूले निर्वाचित होस् या कर्मचारी होइन, उहाँहरूले पनि यो घटना दर्ता र सामाजिक सुरक्षाको महत्त्वलाई स्थानीय घर घरसम्म चाहिँ बुझाएर होइन, यसलाई चाहिँ यो पहिलो राज्य घटना दर्ता भनेको राज्यबाट लिने हक पाउने पनि पहिलो हो र सामाजिक सुरक्षा भनेको चाहिँ राज्यले नागरिकलाई दिएको सम्बोधन गरेको एउटा महत्त्वपूर्ण चाहिँ आर्थिक सुविधा हो भन्ने किसिमले सबैले मनन गरी समयमै रियल टाइम डाटाको रूपमा चाहिँ घटना दर्ता गर्ने र सामाजिक सुरक्षाको हक पनि उपयोग गर्न म चाहिँ अपिल गर्न चाहन्छु।
सर, समय र संवादका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई, यहाँको सञ्चार माध्यमलाई पनि म मेरा केही कुरा सामाजिक सुरक्षा र घटना सम्बन्धी केही विषय यो प्रचार प्रसार गर्न शिक्षित हुन चाहिँ मलाई अवसर दिनुभएकोमा यहाँलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक लक्ष्मण ढकाल। हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ र नागरिकहरूले राज्यबाट प्रवाह हुने सेवा सुविधालाई कसरी ग्रहण गर्ने र चाहिँ सभ्य नागरिकको परिचय कसरी दिने लगायतका पेरिफेरीमा हाम्रो कुराकानी भयो। आजका लागि छलफल चौतारीको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली